विवादै विवादको भुमरीमा चिडियाखाना निर्माण कार्य। के होला त विवादको चुरो? मुआब्जा कि राजनीति?
तपाईँले यस्तो नसोच्नुहोस् कि यो कुनै पनि प्रोजेक्ट स्विच बालेर ठ्याक्क बल्ब बल्छ, त्यो होइन। ल एउटा चाहिँ भ्यू टावर बनाउनुहोस्, ल टाइसन साहब तपाईँले बाख्रा पालन यहाँ गर्नुहोस्, मैले पैसा दिन सक्दिनँ।
कहाँ के जाने भन्ने कुरा यो पहिला आउनुपर्ने कुरा। हामी त आउँछ भनेर हाम्रो गाँस र बाँस खोसेर दिइरहेका छौँ। इमान्दारीपूर्वक आफ्नो लाल पूर्जा ल्याएर यहाँ पेस गरिसकेका छौँ।
कति चाहिँ घरबार विहीन हुनुभएको छ। कम्तीमा 10 रोपनी हाम्रो आयोजनालाई दिएर बाहिर किन्नुभन्दा 4-5 रोपनी जग्गा त आउनु पर्यो नि।
यदि कहीँ र कसैबाट रहन दिन हुन्न भन्ने किसिमको तपाईँ हामीबाट चाहिँ आवाज आयो भने जान पनि सक्छ।
यो चाहिँ हल्लाको रूपमा चाहिँ यो भानु प्राणी उद्यान तपाईँहरूले जग्गा मिलाएर नदियो भने चाहिँ अन्त सार्छु भन्ने चाहिँ एउटा यो कुरा आइरहेछ। यसलाई चाहिँ हामीले भानुभक्त प्राणी उद्यान अन्त सर्छ होइन कि हाम्रो जग्गाको मूल्यलाई चाहिँ अलिकति निचार्नको लागि चाहिँ यो हल्ला निकालिए हो कि।
यहाँ अफिस बसेको अब 3 वर्ष भइसक्यो र प्रत्यक्ष के छ भने यहाँको कर्मचारीहरूले चाहिँ जस्तो लाग्छ मलाई राम्रो काम नगरेको जस्तो मलाई लाग्छ।
2074 साल वैशाख 1 गते राजपत्रमा सूचना प्रकाशित गरी तनहुँ जिल्लाको ब्यास नगरपालिका र भानु नगरपालिकाका केही वडा समेटेर निर्माण गर्न लागि भानुभक्त प्राणी उद्यान चिडियाखाना निर्माण कार्यक्रम विवादको भुमरीमा रुमल्लिरहेको छ। किन, कसरी, वर्षौंपछि प्रश्नचिन्ह खडा भएको छ। कसको छ गल्ती?
साँच्चै नै वास्तवमा यो भानुभक्त प्राणी उद्यान स्थापना भइसकेपछि अथवा राजपत्रमा प्रकाशित भइसकेपछि यसको पहिलो काम भनेको यसभित्र पर्ने निजी नम्बरी आबादी जग्गाहरूलाई चाहिँ अधिग्रहण गर्ने काम नै पहिलो प्राथमिकता जानुपर्ने थियो। तर म आउनुभन्दा पहिला विविध कारणले गर्दाखेरि विभिन्न प्राविधिक कारणहरू होलान्, कर्मचारीको कारणहरू होलान्, अरू विभिन्न कारणले गर्दाखेरि त्यो कार्यक्रम अगाडि बढ्न सकेन। तर त्यसो भन्दै गर्दाखेरि पनि यस प्राणी उद्यानको मास्टर प्लान र तपाईँको अरू विभिन्न कामहरू चाहिँ सीमाङ्कन गर्ने काम, सिमानालाई स्पष्ट पार्ने कामहरू चाहिँ भइराखेका थिए र कुनै पनि कामहरू चाहिँ अलिकति सिलसिलेबद्ध रूपमा गर्दाखेरि अलिकति समय लाग्ने भएको हुनाले हामी यो स्थितिमा आइराखेका छौँ र अहिले प्रगतिको अवस्थामा आएको छौँ।
राष्ट्रिय गजेटमा निस्केपछि व्यक्तिको जग्गामा चाहिँ काम भएको छैन, सरकारी जग्गामै भएको हो हुन चाहिँ। तर यो विभिन्न प्रक्रियागत कुरा, पहिलाका कुरा र अहिलेको कुरा बाजिने कुरा, मुआवजाका मूल्य निर्धारणका कुरामा चाहिँ फरक फरक प्रतिवेदन हुने कुरा, केही चाहिँ यो उपभोक्ताको पनि एम्बिसन, हाइड्रो पावर प्रोजेक्ट, आर्मीका प्रोजेक्टहरू, आरुघाटको कुनै हाइड्रो पावरले यति रोपनी दियो भिरपाखालाई यहाँ किन्न पाउने हाम्रो धान खेत भन्ने किसिमले यो बढी एम्बिसियस भएर र यी प्राणी उद्यान घोषणा गरेपछि एकाएक मूल्य बढाएर पनि उहाँहरूको भित्रको जग्गा र बाहिरको जग्गाको रोड साइडको जग्गाको मूल्य चाहिँ तुलना गर्दाखेरि उहाँहरूको चाहिँ मलाई लाग्छ फरक फरक भर्सन आएको हुनाले पहिले यति भयो अनि फेरि अहिले अर्को गयो, फेरि अर्को जाला, त्यो फरक फरक गर्दाखेरि निर्णय गर्न गाह्रो भएको जस्तो लाग्छ।
यो चाहिँ हल्लाको रूपमा चाहिँ यो भानु प्राणी उद्यान तपाईँहरूले जग्गा मिलाएर नदियो भने चाहिँ अन्त सार्छु भन्ने चाहिँ एउटा यो कुरा आइरहेछ। यसलाई चाहिँ हामीले भानुभक्त प्राणी उद्यान अन्त सर्छ होइन कि हाम्रो जग्गाको मूल्यलाई चाहिँ अलिकति निचार्नको लागि चाहिँ यो हल्ला निकालिए हो कि जस्तो चाहिँ हामीले अनुभव गरेका छौँ सर। यसमा हामीले भानु प्राणी उद्यान हाम्रो ठाउँमा जसरी नै रहनुपर्छ, यो चाहिँ हाम्रो विकासको चाहिँ एकदम बाटो हो र यसको लागि चाहिँ हामीले हाम्रो जग्गाको मूल्य कति पाइन्छ भन्ने थाहै नपाइकन पनि हामीले हाम्रो जग्गामा चाहिँ डोजर लगाउन र भवन बनाउन, काँडेबार लगाउन सबै दिइरहेछौँ र यसलाई चाहिँ हामीले जसरी हुन्छ यसलाई रहन पर्छ। यो चाहिँ हाम्रो ठाउँमा चाहिँ भयो भने हाम्रो यो ठाउँको विकास हुन्छ र यो देशको लागि चाहिँ यो गहना हो भन्ने हामीले लागेको छौँ। यसलाई चाहिँ मुख्य कुरा हाम्रो जग्गाको मूल्यलाई हामीले कसरी चाहिँ हामीले जग्गाको मूल्य मागेका छौँ भने अहिले राजमार्गको ठाउँ र त्यसपछि हाम्रो मालपोतले तोकेको हामीले कर तिर्ने चाहिँ ऊ र नगरपालिकाले तोकेको ऊ करलाई चाहिँ यसलाई र चलन चल्तीमा आएको चाहिँ मूल्य दायाँ बायाँ चाहिँ चलेको मूल्यलाई चाहिँ हामीले आधार मानेर हामीले चाहिँ खेतको प्रतिरोपनी 15 लाख र अनि त्यसपछि बारी पाखो बारीको चाहिँ प्रतिरोपनी 12 लाख दरले चाहिँ हामीले मागेका छौँ। तर यसलाई चाहिँ हाम्रो मूल्याङ्कन समिति सिडिए साहबको अध्यक्षतामा मूल्याङ्कन समिति बनाएको छ। उहाँहरूसित बसेर हामीले कुरा गर्न नपाउँदै यसलाई चाहिँ यो जग्गा महँगो भयो भन्दै चाहिँ हिँडेको अवस्था र यसलाई चाहिँ हामीले सिडिओ साहबको अध्यक्षतामा बनेको मूल्याङ्कन समितिसित बसेर हामीले यसलाई चाहिँ अलिक तलमाथि गर्ने अवस्था छ, ठाउँ छ, यसलाई चाहिँ हामीले त्यो आधार मानेको छौँ।
अब वास्तवमा के छ भने अब अहिले चाहिँ यो भानु उद्यानको लागि पनि यहाँ अफिस बसेको अब 3 वर्ष भइसक्यो र प्रत्यक्ष के छ भने यहाँको कर्मचारीहरूले चाहिँ जस्तो लाग्छ मलाई राम्रो काम नगरेको जस्तो मलाई लाग्छ। किनभने जुन प्रत्यक्ष तपाईँको जग्गा धनीसँग सम्बन्ध नराखिकन पहिला पनि अब 3 वर्ष अगाडि नै मूल्याङ्कन गरेको रहेछ। अब यो प्रत्यक्ष अब चाहिँ अहिले चाहिँ हामी चाहिँ किसानहरू हामी जग्गा धनीहरूसँग समन्वय गरेर हामीले चाहिँ काम गर्दैछौँ।
करिब 65% सार्वजनिक जग्गा र 35% व्यक्तिगत जग्गालाई मुआब्जा दिई निर्माण गर्न खोजिएको करिब 1000 रोपनीमा फैलिने चिडियाखाना विवादको मुख्य चुरो मुआब्जा नै रहेको पाइन्छ। जग्गा धनीहरूको माग छ, हामीलाई थाहै नदिई तोकिएको मुआब्जा लिँदैनौँ। 3 वर्ष अगाडि तोकिएको मुआब्जा अहिले कसरी लागू हुन सक्छ? तनहुँ जिल्लाकै अन्य स्थानको नजिरलाई पनि ध्यान दिनुपर्छ मुआब्जा दिने बेला। के होला त चिडियाखाना निर्माणको भविष्य?
अब एउटा कुरो के छ भने अब मैले नै म चाहिँ भानुपाँचको वडा अध्यक्षको नाताबाट मैले अस्ति भर्खर नै मैले नेपाल आर्मीलाई चाहिँ तपाईँको चाहिँ खेतको लागि चाहिँ 10 लाख 30 र पाखोको बारीको चाहिँ 8.30 गरेर चाहिँ मूल्याङ्कन गरेको। र यहाँ के छ भने अब हामी वडा अध्यक्षको नाताबाट चाहिँ हामीले चाहिँ एउटा पुलको काम गर्नुपर्छ, एउटा समय बिन्दुमा ल्याउनु पर्ने हुन्छ। उहाँले अहिले 10-15 भनेको छ, भनेको भनेर पनि अब हामी चाहिँ उहाँहरूलाई समन्वय गरेर एउटा समय बिन्दु ल्याउने चाहिँ हामीले गर्दैछौँ।
तर यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भनेदेखि आजभन्दा 2 वर्ष अगाडि जुन मूल्याङ्कन भएको थियो
2 वर्ष मात्रै होइन, 2 वर्ष मात्रै होइन, 2 वर्ष मात्रै होइन।
र त्यो बेलाको मूल्याङ्कनको आधारहरू पनि त्यो बेलामा तय गरिएको थियो होला पक्कै पनि, किनभने त्यो एउटा राज्यले गरेको निर्णय हो। तत्कालीन जिल्ला वन कार्यालयको संयोजकको आधारमा अरू विभिन्न सरकारी निकायहरू पनि त्यसमा संलग्न हुनुहुन्थ्यो।
यो त अब यस्तो एउटा कुरो चाहिँ एउटा चाहिँ यो नेपाल सरकारकै एउटा चाहिँ मैले कमजोरी देख्छु। किन देख्छु भने तपाईँको मूल्याङ्कन नगरिकन तपाईँको तारबार बाटो गरिएको छ, बिल्डिङ बनाएको छ। सर्वप्रथम त म त के छ भने मूल्य निर्धारण हुनुपर्ने थियो जस्तो मलाई लाग्छ।
2074 साल वैशाख 13 गते चाहिँ एउटा सिडिओ साहबको अध्यक्षतामा एउटा मूल्याङ्कन समिति बनाएर छ। त्यसमा हाम्रो जनप्रतिनिधिविहीनको अवस्था थियो त्यतिखेर र हाम्रो त्यसमा कुनै जनप्रतिनिधि थिएन, हामी जग्गावाला कुनै एउटा व्यक्ति राखिएको थिएन र सिडिओ साहबको अध्यक्षतामा त्यतिखेर चाहिँ गरेको मूल्याङ्कन मेरो विचारमा अथवा हामीले चाहिँ के सोचेको भने भानु प्राणी उद्यान रहने भनेर चाहिँ सरकारले चाहिँ एउटा नीति ल्यायो र त्यसमा चाहिँ यो ठाउँमा रहनको लागि भनौँ जग्गा सस्तोमा पायो भने अथवा चाहिँ जग्गाको कम मूल्य तोक्यो भने यो जग्गा यो ठाउँमा चाहिँ भानु प्राणी उद्यान रहन्छ कि भन्ने हिसाबमा त्यतिखेर गरे होला। त्यसमा हामी जग्गावालाको कसैको पनि भनौँ सहमति थिएन अथवा हामीलाई सोधिया थिएन, हामीलाई चाहिँ हाम्रो जनप्रतिनिधि थिएन, हामी जग्गावाला कोही थिएन। एको र सिडिओ साहबको अध्यक्षतामा कर्मचारी मात्रै बसेको मूल्यलाई आधार मानेर त्यसैलाई चाहिँ आजभन्दा 4 वर्ष अगाडि 3 वर्ष अगाडि चाहिँ 10,000 र चाहिँ 15,000को मूल्य राखेको थियो। अहिले चाहिँ त्यसैलाई आधार मानेर गर्नुपर्छ भन्ने चाहिँ माथिबाट चाहिँ के अरे चाहिँ अहिलेको कर्मचारीहरूको चाहिँ बढी पेला भएको हुनाले हामी चाहिँ त्योलाई चाहिँ हामी मान्ने आधार, त्यसलाई आधार मानेर हाम्रो जग्गाको मूल्याङ्कन गर्न चाहिँ हामी मान्दैनौँ सर।
यद्यपि रहन्छ भनिरहँदा यदि कहीँ र कसैबाट रहन दिन हुन्न भन्ने किसिमको तपाईँ हामीबाट चाहिँ आवाज आयो भने जान पनि सक्छ। तपाईँ हामी एक छ कि छैन त्यति मात्र कुरो हो। अहिले तपाईँहरूले सहयोग दिनुभएको छ नि आजसम्म जसरी, त्यो सहयोगको आवश्यकता छ यो प्राणी उद्यानलाई यहाँ स्थापना गराउनको लागि, दिगो स्थापना गराउनको लागि।
3 वर्ष अगाडिको 3-4 वर्ष अगाडिको मूल्याङ्कन र अहिलेको मूल्याङ्कनमा एक त त्यसै भन्नु समय र परिस्थितिले अथवा देशको चाहिँ के अरे महँगाइले गर्दाखेरि त्यो जग्गाको मूल्य दिन प्रतिदिन रातो दिन चाहिँ बढ्दै गएको छ। त्यो मूल्याङ्कनको आधारमा अहिले त्यसलाई मान्नै सकिँदैन। र अर्को कुरा चाहिँ त्यतिखेर को एउटा जग्गाको मूल्य चाहिँ आनाको चाहिँ 10,000 र 15,000 भन्ने त त्यो जग्गाको मूल्याङ्कन नै हुँदैन, मूल्यै हुँदैन। त्यसमा पनि हाम्रो पृथ्वी राजमार्गबाट चाहिँ के अरे हाइवे बाटोबाट टच भएको जग्गाहरू र नजिकको जग्गा त्यो 10,000 र 15,000 भन्ने कुरो हाम्रो त्यो मूल्याङ्कनै होइन त्यो जग्गाको।
केही वर्ष अगाडि तोकिएको मुआब्जा लिनुपर्छ भन्ने र नयाँ मुआब्जा तोकिनुपर्छ भन्ने विवादले एकातर्फ निर्माणाधीन प्राणी उद्यानलाई विवादमा तानेको छ भने यसले अघिल्ला सरकारले सरकारवालाहरूसँग गहन छलफल नगरिकन लागू गर्न खोजेको हुनाले राष्ट्रिय गौरवका कार्यक्रम भए पनि लागू हुन सक्ने कुरामा धर्मर नै रहेको छ, जसले गर्दा एउटा राष्ट्रिय गौरवको आयोजना।